सुनौलो अवसर कि जोखिमको जालो, बजार अनि लगानीकर्ताको कथा। नमस्ते एभ्रिवान, welcome to Nepse Darbar. आजको यस भिडियोमा बजार र लगानीकर्ता बीचको कथा लिएर आएको छु। ढिलो नगरिकन भिडियोलाई अगाडि बढाउँ। भनिन्छ नि, बजारमा लगानी गर्नु भनेको भविष्यको सपना बुन्नु हो, तर यो सपना बुन्ने यात्रा लगानीकर्ताहरूलाई जोखिमका बादलहरूले घेरिरहेको हुन्छ। बजार लगानी जोखिममुक्त हुँदैन भन्ने कुरा हामी बारम्बार सुनेका छौँ। यो भनाइ कर्णाली डेभलपमेन्ट बैँकको घटनाबाट स्पष्ट झल्किएको छ, जहाँ लगानीकर्ताहरूले केवल आर्थिक हानि मात्र होइन, मानसिक तनाव र अस्थिर भविष्यको सामना गर्नु परेको छ। बजारको जोखिम, आँट र असुरक्षाको असन्तुलन। बजार लगानी सधैँ जोखिममा आधारित हुन्छ। यसले उच्च प्रतिफल दिने सम्भावना राख्छ, तर त्यत्तिकै हानिको जोखिम पनि उत्तिकै ठुलो हुन्छ। कर्णाली डेभलपमेन्ट बैँकको घटनाले लगानीकर्ताहरूको जीवनमा ल्याएको भुइँचालो यसैको प्रमाण हो। यो घटना केवल एउटा ब्याङ्कको विफलताको कथा होइन, यो लगानीकर्ताको जीवनमा आउने भावनात्मक र वित्तीय सङ्घर्षको गहिरो प्रतिबिम्ब हो। हरेक लगानीकर्ताले आफ्नो परिश्रमले कमाएको पैसा भविष्य सुरक्षित गर्न बजारमा लगाउँछ, तर अनपेक्षित घटनाहरूले गर्दा यो भविष्य तुहिन सक्छ। लगानीकर्ताको मनोदशा, भरोसाको विखण्ड। कर्णाली डेभलपमेन्ट बैँकका सेयरधनीहरूले भोगेको पीडा बजारको वास्तविकताले पेश गर्छ। ब्याङ्कलाई समस्याग्रस्त घोषणा गरिएपछि सेयर कारोबार रोकियो, जसले सेयरधनीहरूको लगानीलाई पूर्णतः अनिश्चित बनायो। यो घटनाले उनीहरूको विश्वासलाई मात्र तोडेको छैन, उनीहरूको आर्थिक आत्मनिर्भरता र धराशायी बनाएको छ। यस्तो घटनाले लगानीकर्ताहरूलाई धेरै प्रश्न सोध्न बाध्य बनाउँछ, जस्तै मेरो लगानी सुरक्षित छ कि छैन? बजार नियामकहरूले नि के गरिरहेका छन्? जोखिम व्यवस्थापन गर्न मैले अरू के गर्नुपर्छ? बजार जोखिमसँग जुझ्ने उपाय। बजार लगानी गर्दा जोखिम स्वीकार गर्नु अनिवार्य छ, तर जोखिमलाई सहेर मात्र लगानी सफल हुँदैन, यसको व्यवस्थापन गर्नु पर्ने हुन्छ। कर्णाली डेभलपमेन्ट बैँकका सेयरधनीहरूको घटनाबाट सिक्नुपर्ने मुख्य पाठ भनेको लगानी गर्नु अघि के महत्त्वपूर्ण उपायहरू अपनाउनु हो। जोखिम मूल्याङ्कन गर्न सिक्नुहोस्। कुनै पनि लगानी गर्नु अघि त्यो लगानीसँग सम्बन्धित जोखिमको स्पष्ट अध्ययन आवश्यक छ। पोर्टफोलियो विविधीकरण। एउटै क्षेत्र वा कम्पनीमा मात्र लगानी नगर्नुहोस्। विभिन्न क्षेत्रमा लगानी गर्दा जोखिम कम गर्न सकिन्छ। नियमित जानकारीमा रहिरहनुहोस्। बजारका गतिविधि, नियामक सङ्घ संस्था, निर्णायकहरू र कम्पनीको आर्थिक अवस्थाबारे जानकारी राख्नु अत्यन्त महत्त्वपूर्ण छ। तत्कालीन योजना बनाउनुहोस्। लगानीमा घाटा हुने सम्भावना भएमा त्यसलाई सहन वा त्यसको विकल्प खोज्न तयार हुनुपर्छ। नियामक संस्थाको जिम्मेवारी। लगानीकर्ताको सुरक्षा सुनिश्चित गर्नु नियामक संस्थाहरूको मुख्य दायित्व हो। कर्णाली डेभलपमेन्ट बैँकको घटनाले नियामक संस्थाहरूको भूमिकामाथि गम्भीर प्रश्न उठेको छ। कारोबार स्थगन जस्ता घटनाहरूले सेयरधनीहरूको विश्वासमा चोट पुर्याउँछ। यस्तो अवस्थामा सेबन र राष्ट्र ब्याङ्कले पारदर्शिता अपनाउँदै सेयरधनीहरूको सुरक्षाका लागि चाँडो कदम चाल्नुपर्दछ। निष्कर्षमा भन्नुपर्दा जिम्मेवारी लगानीको अभ्यास। लगानी मुक्त हुँदैन। सत्तालाई स्वीकृति दिँदै जिम्मेवार लगानी अभ्यास गर्नुपर्दछ। कर्ताले जोखिमलाई सही तरिकाले व्यवस्थापन गर्नुपर्छ। नियामक संस्थाहरूले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नुपर्दछ। डेभलपमेन्ट बैँकको घटना हामी सबैका लागि चेतावनी हो। यो केवल पीडित लगानीकर्ताको मात्र होइन, सम्पूर्ण बजारका लागि हो। लगानीसँगै जोखिमको सही मूल्य र व्यवस्थापन गर्न नसके परिणाम गम्भीर हुन सक्छ। धन्यवाद। Keep watching Nepse Darbar.